के मुखिया नाम राखेको छ क्या अहिले हाम्रो मुखिया क्या, त्यो भन्नु नहुने त उहाँ जस्तो हामी नराम्रो बोल्दैनौँ।
जे भयो भने मुखे। अँ। उम्,
उहाँले चाहिँ त्यस्तो के बोलिरहेछ पनि पत्तै छैन। अलिकति खान्ते पिन्ते अलिकति के छ कि के जस्तो लाग्दैन क्या, अलिकति नखाने चिजहरू खाएर पनि कति बोल्छन् नि मान्छेहरू, त्यो सुरुमा कति बोल्छन् कि जस्तो लाग्छ साथीहरू होइन। यत्रो ग्राउन्डमा हेरिरहेछ, दुनियाँ हेरिरहेछ र पनि साथी के मुखिया साथी के भन्छ भन्छ, जो चाहिँ अब के भन्छ जो फ्री पाउने पानी हुन्छ होइन, त्यो पानीको खै कतातिर प्रोजेक्ट मेलम्चीको प्रोजेक्ट हुँदाखेरि साथी त्यतातिर यसो थियो अरे नि त, समावेश थियो अरे, झ्याम्मै यो दिएछ नि त।
उम्, उम्।
अनि त्यो मान्छे चाहिँ यतातिर हामी श्रमदानमा पुल बनाइरहेको छौँ के के बोलिबस्दो रहेछ क्या हावामा।
तपाईँले भीम उपाध्यायको कुरा गर्नुभएको रहेछ।
भीम, त्यो भीम नाम पनि म याद फेरि त्यस्तो बोल्ने मान्छे नाम याद गर्दिनँ क्या, नाम याद गर्दिनँ साथीहरूको। घरि के को सुम्ने पारुको भन्छ, घरि के भन्छ होइन, उसको पेसै होला उहाँको।
हजुर।
त्यो पेसा तपाईँलाई खै कसले पालन पोषण गरेर पेसा नोकरी गरिराख्नु भएको छ, त्यो नोकरी तपाईँको लामो चल्दैन। त्यो नोकरी तपाईँले र जसले नोकरी लाउनु भएको छ त्यो नोकरी त्यस्तो लगाएको मान्छेले तपाईँले बेलासम्म जागिर दिएन भने फेरि तपाईँकै खेदो खान्छ। त्यो पनि म सबैलाई म हाँस्दै बोलेँ, तर त्यो एकदम सिरियस कुरा हो। त्यो नोकरी जसले लाउनु भएको छ त्यो नोकरी तपाईँले जब उसलाई दिनु छोड्नुहुन्छ नि हल्का यसो हल्का मतलब कि भन्नु पर्यो यसो तातो चिसो जब हेर्नु छोड्नुहुन्छ नि, तपाईँकै एगेन्स्टमा जान्छ त्यस्तो मान्छेहरू। त्यो भएर सजाउन चाहन्छु, त्यो जो तपाईँको नाम लिनुभयो के पो नाम अरे,
भीम उपाध्याय।
भीमजीलाई भन्न चाहन्छु, रिक्वेस्ट र एक्सपर्टले आधिकारिक म व्यक्ति हो। तपाईँले जो पनि मिडियामा तपाईँको सामाजिक सञ्जालमा तपाईँले जो पनि कुरा राख्नुहुन्छ त्यो तपाईँले त्यो नगर्नु, त्यो सबैले बुझाएको छ। त्यसरी नगर्नु। तपाईँ एउटा कोठामा बसेर तपाईँ विगतको तपाईँको थुप्रै चिजहरू पनि हामीले सामाजिक सञ्जालदेखि लिएर थुप्रै उहरूमा हेरेका छौँ। त्यो आफ्नो गल्ती लुकाउनुलाई, आफू त्यो पानीमाथिको ओभानो बन्नुलाई त्यो तपाईँले त्यस्तो कुरो उहरू के भन्छ नि, भाव त्यस्तो कुराहरू नबोल्नु, तपाईँले कुरा नगर्नु म भन्छु। सिधै भन्दाखेरि तपाईँ भीम उपाध्याय भन्नुभयो होइन, उहाँले थुप्रै ठाउँमा विरोध प्रतिरोध गर्नुभएको छ, त्यस्तो नगर्नु। हामी पक्का देश र माटोले माया गर्ने हो। हाम्रो अध्यक्ष श्रम पिताज्यूलाई तपाईँले कता कता एट्याक गरिराख्नु भएको छ, त्यसले तपाईँलाई यदि तपाईँलाई त्यो दिएर तपाईँलाई चैनको निन्द्रा आउँछ र त्यो बिना तपाईँ सुत्न सक्नुहुन्न र तपाईँलाई कुनै पनि खाना र हजम हुँदैन भने त्यो चिजलाई तपाईँले बिस्तारै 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 त्यसलाई चाहिँ उ गर्नुहोस्, माइनस गर्नुहोस् है। त्यसलाई चाहिँ तपाईँले चाहिँ अलिकति डाउन गर्नुहोस्, त्यो भन्छु म उहाँलाई त।
हुन त प्रसाद सर,
किनभने नेपाल सरकारको आधिकारिक पोस्टमा लिएर काम गरेको मान्छे रहेछ नि त। एउटा नेपालको एउटा आधिकारिक मान्छे र एकदमै इम्पोर्टेन्ट अफिसमा तपाईँले चाहिँ नेतृत्व गर्नुभएको व्यक्ति जस्तो बोल्दैन, लट्ठाको कुरा गर्नुभएको छ यहाँनिर।
सचिवसम्म भएको मान्छे।
मैले अस्ति पनि लट्ठा त यो त नेपाल सरकार, बालेन सरकार नभन्नु तपाईँले, त्यो तपाईँको बोलीमा तपाईँ त्यत्रो पढेको नेपालको सचिव भएको होइन, उहाँ सचिव भएको मान्छेले त्यस्तो लेक अफ नलेज हुन्छ र? बिचरा सोधासा जनताले त्यसरी भ्रम सर्ने हो र? बालेन सरकार होइन, यो नेपाल सरकार हो। पछि हर्क साम्पाङ हाम्रो सरकार आउँदा पनि हर्क सरकार म भन्नु दिँदिनँ, म वास्तव भन्यो भने हर्क साम्पाङ हर्क सरकार भन्नु दिन्न म, नेपाल सरकार भन्नु पर्यो। नेपालभित्र जति पनि झोलुङ्गे पुल बन्छ, हजार लाखौँ बनोस्, तर विधि विधानमा, कायदा कानुनमा, लमा लट्ठा चाहिँ नेपाल सरकारले फ्रीमा दिन्छ है। ठेक्का पट्टा जति नै लागोस् फ्रीको लट्ठा मतलब सरकारले प्रोभाइड गर्छ, त्यो हो यो। उहाँको त बोलीमै मिस्टेक छ। को बालेन सरकार भनेको? नेपाल सरकार भन्नुहोस्। त्यो पनि आधिकारिक एउटा नेपालको सरकारको सचिव भएको मान्छे, एउटा त्यो त मेलम्ची खानेपानी जस्तोमा जोडिनु भएको मान्छे, तपाईँ किन त्यो जोडियो, हिजो जोडिनु भयो, जे काम हो तपाईँलाई धरानको मन्जु भण्डारी मेमकोसको बुढाले तपाईँलाई केही उहाँले अभिव्यक्ति तपाईँको जवाफ दिनुभएको थियो, साह्रो राम्रो दिनुभएको थियो। जो व्यक्ति जो जातिवादी कुरा गर्छ त्यो मान्छे जातिवादी कुरा अरे के, हर्क साम्पाङले राईको कुरा गरे, कसैले भने जसले कुरा छ त्यो चाहिँ जातिवादी हो। भीम भन्न चाहन्छु, तपाईँ एउटा पक्कै तपाईँ नेपालको तपाईँ एउटा एजुकेटेडको यो सोसाइटीको त अभिभावक जस्तो नि तपाईँ यसले चाहिँ अभिभावक बन्नुभयो। तपाईँको नलेज र तपाईँको बुझाइ त म त अभिभावक देखिनँ सर, त्यो भन्न चाहन्छु तपाईँलाई।
हुन त जसले जे भनिराखे पनि, चाहे क्युआर पार्टी भनोस्, चाहे मासु भात खायो श्रमदान भनोस्, हेर्दा हेर्दै पुल त सम्पन्न हुन आँट्यो नि त, होइन?
यस्तो त यो त हाम्रो स्टार्टिङ फेज हो। तपाईँले भन्न चाहन्छु तपाईँहरूलाई, यो त स्टार्टिङ हाम्रो त बिउ मात्रै रोप्दैछौँ हामीले। बिउ त हामीले हर्कबाद त बिउ मात्रै रोपेको, भर्खरै टुसा पलाउँदैछ।
तपाईँले टुसामै मार्ने कोसिस गर्नु भएकोले त्यो त कहिले हुन्छ, त्यो हुँदै हुँदैन। त्यो भएर त हाम्रो स्टार्टिङ यस्तो त हामी वर्षौँ वर्षसम्म कति वर्षसम्म हाम्रो त यो त जान्छ अगाडि। यस्तो अभियान, यस्तो महान कामहरू होइन, यस्तो नेपाली नेपालीको दुःख आँसु पुस्ने काम त कति हुन्छ हुन्छ हाम्रो त। यो पनि भन्न चाहन्छु, नेपालको इतिहासमा कि विश्व इतिहासमा विश्व रेकर्ड र कीर्तिमानी राखेर चाहिँ एउटा राजनीतिक पार्टीको उदय भनेको र एउटा सरकारको एउटा विधि विधान अनुसार चाहिँ आधिकारिकमा दर्ता हुने भनेको श्रम संस्कृति पार्टी मात्रै हो के, त्यो बुझ्नुपर्छ उहाँहरूले।
भनेपछि जसले जे भने पनि कुनै फरक पर्दैन।
जे भनेर फरक छैन, तर सीमित पार नगर्नु। तपाईँ हामी जस्तो समय त हुँदैन सङ्घ सङ्गठनमा, कोही मान्छे एकदम ऊ पनि हुन्छ, धेरै रिसा धेरै बदलाको भावना लिएर आउला होइन, त्यतिखेर तपाईँहरू त्यो कुरा मैले ठेट दिएको होइन, सबैको बुझ एउटा हुँदैन नि त। हामी जस्तो संयमता तपाईँले त्यस्तो नगरिदिनु। तपाईँ आधिकारिक के अरे कुनै व्यक्तित्व हुनुहुन्थ्यो हिजो दिनमा नेपाल सरकारको तपाईँले एउटा लिड गर्नुभएको होइन, तपाईँ एउटा म्याच्योर हुनुहुन्छ, त्यसो सम्झाउँदैन तपाईँलाई, ब्रेन वास गर्दैन। तपाईँ त हामीलाई पो सम्झाउनु के मिस्टेक हुँदैछ भाइ, यस्तो त्यस्तो गाइड पो गर्नु पर्ने तपाईँ त के भन्नुहोस्। तपाईँ कुनै पार्टीको भने परिचालित भने भन्नुहोस्, खुलाम खुला आउनुहोस्। हावामा दिएको छ, अभिव्यक्ति दिएको छ, अभिव्यक्ति दिएको छ, कुनै तथ्यविहीन होइन, त्यो होइन, त्यो डिमोरलाइज काम नगर्नु, पाप हुन्छ। उहाँले त्यो भन्न चाहन्छु म आज।
किन त्यसो भन्छन् जस्तो तपाईँको के छ अनुमान?
उहाँले सबसे पहिला त आफू सेफ ल्यान्डिङ हुनु, आफूले मिस्टेक गरेको मान्छेले आफ्नो गल्ती भने अर्को गल्ती देखाउँछ नि, त्यो भएको जस्तो लाग्छ म त। र कोही परिचालित होला सायद, कसै परिचालित भने कसैले अराएको होला। मैले भनिसकेँ त, तपाईँ जसले अराउनु भएको छ, तपाईँले जबसम्म उहाँलाई पालन पोषण गर्छ त्यतिखेरसम्म तपाईँ हाइए गर्ने, तपाईँको बारेमा बोलिदिन्छ, भोलि दिन कोल्टे फेर्छ त्यस्तो मान्छेले। र तपाईँले कसैले अराएको छ भने त्यो एकदमै समाज भाँड्ने, जातीय द्वन्द्व ल्याउने, भाषाको द्वन्द्व ल्याउने, धर्मको द्वन्द्व ल्याउने नगर्नुहोस्, तपाईँ अधिकार छैन त्यो कुरा। भोलि दिनमा तपाईँ त मलाई लाग्छ 50 क्रसको व्यक्तित्व हुनुहुन्छ भीमजी, ए भीम सर होइन। र तपाईँले खालि त्यो समाज भाँड्ने काम गर्दैको मान्छेलाई डिमोरलाइज गराउने, काम गर्नुको लागि एकदमै नौनारी गलाइदिने, त्यो हामी त हुँदैन, तर कतिपय त त्यस्तो हुन्छ नि त। हामी त जति विरोधमा त म त तपाईँको त्यो विरोध त म त मल्टिभिटामिन हेरिरहेको छु, यो त तपाईँले विरोध गर्दा वर्षौँदेखि हो। यो हेर्नुहोस् न, के हो यो तपाईँको विरोधले त यो हुँदै थियो जस्तो लाग्छ घरि त म अझै गर्नुहोस् पो भन्छु घरि त म घरि अझै विरोध गर्नु भन्छु के।
विरोधले के ऊर्जा दिन्छ तपाईँहरूलाई?
ए मल्टिभिटामिन भन्छ त, मल्टिभिटामिन त सक्यो के, त्यस्तो विरोध सिरोध मल्टिभिटामिन हो के। हामी सेल्फ मोटिभेट मान्छे हो नि त। उहाँले त्यो फेरि के अरे अभिव्यक्ति दिँदै हामी चाहिँ फेरि ला होइन नि त। तर म भन्नुहोस् त्यस्तो चाहिँ नगर्नु, त्यो तपाईँको त्यो नैतिक अधिकारको कुरा छैन। नैतिक म जहिले त भन्छु क्या, फन्डामेन्टल राइट र फन्डामेन्टल ड्युटी धेरै भास छ। मान्छेले जहिले त फन्डामेन्टल मौलिक अधिकार खोज्छ क्या, के गर्नु छैन, हो यस्तो मलाई भएन त्यस्तो भएन, हो मलाई त्यस्तो पो हुनुपर्ने, तर पहिला मैले के गर्नुपर्ने, म नेपाली नागरिक हो, मैले के गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, गर्दै गरेको कामलाई कस्तो मोटिभेट गर्नुपर्छ, काममा कसरी सघाउनुपर्छ होइन। पहिला त मौलिक कर्तव्य पुरा गर्नु पर्यो त। म नेपाली नागरिक भन्दा मेरो देशको लागि, मेरो संस्थाको लागि, मेरो माटोको लागि, मेरो देशको लागि के गर्छु गरेको छु भनेर पहिला त्यो गर्नु पऱ्यो क्या। पहिला चाहियो उसलाई, हो मलाई हो चाहियो त्यो काम भने कति कमिसन कति दिने, म काम गर्दैछु, हो कति चाहियो, हो कति दिने, अधिकार क्या फेरि त्यही भएको उहाँलाई पनि वास्तवमा भने त्यही भएर पनि सक्सेस पनि भएन नि त। कि पानी खाँदैन काठमाडौँमा स्विमिङ पुल बन्यो मेलम्चीको पानीले देखेन त। चत्र कोसीको पानी अहिले फेरि चल्दैछ धरानमा है, तैँले लिएको र मैले लिएको, के को कसले लिएको तैँले लिएको, हर्क सामा हर्कबहादुरले लिएको, थोत्रे गाग्रीले लिएको, सिधै भन्दैछु।
उहाँले
त्यो थोत्रे गाग्री खोजेर श्रमपितालाई दिएर भानुचोकमा यो हल्लाएर पुरा तहल्का मचाएर दुनियाँ अन्त्य दुनियाँ मान्छे त्यतिखेर हल्लाएर सिंहदरबार लिएर विराटनगरसम्म म सेक्युरिटी चेक गरेर मेरो लिडरलाई मैले के अरे बिदा गरेर आएको।
सिंहदरबारै पनि लिएर जानुभएको थियो।
उहाँ गयो ओली ओरी थुरथुर भित्र छिर्नु दिएन, बाहिर सुरक्षा कर्मी थोत्रे गाग्री राखिदियो होइन। त्यो गाग्री आएपछि फेरि अध्यक्ष पत्र बुझाएर फर्किनु भयो। त्यो गाग्री फेरि मैले फेरि धरान वापस ल्याउने मैले नै फेरि प्रोसेस गरेर त्यो गाग्री मैले राखेको छु। र अस्तिको दिन अध्यक्षले कल गर्नुभएको छ। अब त्यसको त प्रतिमा पो बन्छ हल्का,
त्यसो अभियानै सुरु भइसकेछ फेरि।
अभियान सुरु भएछ। अस्ति अध्यक्षले मलाई अस्ति दिन फोन गरेर प्रसादजी त्यो थोत्रे गाडी कहाँ छ, त्यो सिंहदरबार ओलीजी तर्सिने सातो गएको भन्दै थियो नि त, ओलीको त सातो गएको नि त, त्यो गाडी कहाँ छ भने मैले सेप्न राखेको छु म पर स्टोरमा, अनि त्यसको अब प्रतिमा बन्दैछ। र अहिले भन्छ मैले कार्यभाग मेयरज्यूले पनि थुप्रै त्यहाँ दिनुहुँदैछ, अरूले पनि मैले तैँले लिएको भन्दा पनि सबसे पहिला त नेपाली जनताको करको पैसा चाहिँ सम्पूर्ण 3 करोड जनतालाई चाहिँ हामीले धराने जनताले चाहिँ सलाम गर्नुपर्छ। किनभने सबै 3 करोड जनताको करबाट उठाएको पैसा चाहिँ धरान लु, धरानमा चाहिँ धेरै दुःख पानी भयो, धरानले पानी खानुहोस् है भनेर उनीहरूको कर चाहिँ छुट्याएको भयो त। कसले बालेनले छुट्यायो भन्छ हावामा यार, कति हाँस्नु के।
अहिले यो जसले नै होडबाजी चलिरहँदाखेरि एउटा रियालिटी चाहिँ अथवा तथ्य भनौँ न, यथार्थ चाहिँ के हो भने सप्तकोशीबाट पानी ल्याउनुपर्छ धरानको लागि भनेर एजेन्डा अगाडि बढाउने, स्थापित गराउने नै हर्क साम्पाङ हुन्।
हर्क साम्पाङ हो।
अरू राजनीतिक दलहरूले जेसुकै भनौँ न अहिले होइन, उनीहरूले त सुरुङबाट तमोरको पानी ल्याउनुपर्छ भनेको हो नि त।
कस्तो राम्रो कुरा हाल्नुभयो। मलाई त जायका कम्पनीको त्यो एकजना म अध्यक्षसँग त म त उसको त म ऊ हो सहकर्मी, उहाँको अर्को, मलाई जायका कम्पनीको मान्छे पनि आएर लु हर्क साम्पाङलाई लु के अरे ऊबाट ऊ त्यो के अरे सर्दु उसबाट चाहिँ तमरको पुल चाहिँ निकाल्नुपर्छ है होइन भनेर मलाई पनि कतिपल्ट एप्रोच गरेको हो।
सुरुङ बनाएर।
अनि अरू पार्टीको साथीको नाम लिँदिनँ, हामीले सुरुङै खनेर बाटो पनि बन्छ पानी आउँछ भनेर मलाई पनि एप्रोच गरेको के, किन अध्यक्षको साथमा हिँड्नुहुन्छ उसले पनि कुरा पुऱ्याउँछ भनेर के। सबै पार्टीको तमरको पानी चाहिँ ल्याउने भनेर चाहिँ सबैको प्लानिङ, सबैजना ठेकदारदेखि लिएर लबिङ चलिरहेको थियो आजभन्दा 2-3 वर्ष पहिला।
सबै त्यही हो।
तर हर्क साम्पाङ श्रम पिताज्यूले त्यो पानी ल्याउनु हुँदैन, त्यो पानी सक्सेस हुँदैन। अर्को कुरा तमरको के अरे तमरको लेभल माथि छ होइन, के अरे तमरको पानीको लेभल मुनि छ, धरानको माथि छ भनेको हामीले जिपिएसले पनि गरेर हेर्ने प्लानिङ गरेको, त्यसको एलि हुन्छ नि त हाइट समुद्र सी लेभलदेखि।
लेभल तल मुनि छ। हजुर।
अनि पानी चतराको पानी ल्याउनु त्योभन्दा पहिला प्रोसेस गरेर सर्वे पनि गरेको हो नि त अध्यक्ष मेयर हुँदाखेरि।
हो।
र प्लस हर्क साम्पाङजी माननीय हुने बित्तिकै फर्स्ट एजेन्डाको पहिलो नम्बरमा राष्ट्रिय बजेट चाहिँ कोशीको पानी धरान आउनुपर्छ भनेर चाहिँ माननीयज्यू भएपछि त पेसेको पो त नेपाल सरकारमा हो होइन र। त्यो त नि प्रुफै छ त, प्रुफै छ त खानेपानीको लागि। अनि अर्को कुरा ठ्याक्कै कति 6 अर्ब आएको थियो होइन ऋण, 6 अर्ब ऋण आउँदाखेरि मेयर हर्क साम्पाङ हुँदाखेरि नलिएको होइन र, ऋण आउँदाखेरि ऋण नलिएको। यो चतराको सप्तकोशीको पानी चाहिँ राष्ट्रिय बजेट नै लाउनुपर्छ नभए लिँदिनँ भनेर बिचरा अफिसमा मान्छे आउँथ्यो क्या, त्यो ऋण लिनैपर्छ भनेर। सबै पार्टीले पनि लिनुपर्छ भनेको पार्टीको साथीहरू पनि छ नि त त्यहाँ। हर्क साम्पाङले धराने जनताले चाहिँ खानेपानी वञ्चित गरायो, 6 अर्बको खानेपानीको ऋण लिएन भनेर रोइलो मचाएको हिजो अस्ति जस्तो लाग्छ त म त होइन र। तर राष्ट्रिय बजेट पर्नुपर्छ, चतराबाट चतरा सप्तकोशी पानी ल्याउनुपर्छ भनेर वर्षौँ वर्षौँ उहाँले स्ट्रगल गरेर आन्दोलन गरेर लास्टमा खुवालीगाडीसम्म काठमाडौँसम्म पुगेर चाहिँ खानेपानी मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीसम्म गरेर चाहिँ माननीय भइसके चाहिँ फर्स्ट एजेन्डामै लाएर चाहिँ पत्र बुझाएको हिजो अस्ति होइन, 2 महिना नै भएको छैन। यहाँ साथीहरू भन्छ मैले लाएको तैँले लाएको, तपाईँहरूको 6 करोडवाला ऋण लिएर गर्ने, तमरको पानी उ के अरे सुरुङ ल्याउने थाहा नभएको र।
सुरुङ।
अर्को कुरा त के, कोकाको पानी ल्याइयो त्यसको नि विरोध गर्ने साथीहरूले पानी ल्याउँछु भन्ला र। धरानमा जहिले त खानेपानीको अभाव होस्, हाम्रो राजनीतिक इस्यु एजेन्डा त्यही बनोस् भनेर वर्षौँ वर्षौँदेखि आएको होइन र। 50 माओवादी 40 वर्ष भयो होला जन्मेको, अहिले त माओवादी छैन, काङ्ग्रेस भने 70-80 वर्ष भयो होला, खोइ त नि नदेखेको र। त्यो भएर चाहिँ तपाईँलाई त्यस्तो मैले कोकाको पानी ल्याएको पर्सिपल्ट त मै हर्क साम्पाङजीसँग मानिनेसँग चाहिँ 12:35 पानी कोका वानको ल्याइयो, जसले विश्व कीर्तिमान राख्यो। 4 बजी राति त्यहीँ खोलामा सुत्यौँ, भोलिपल्ट 11 बजे त्यसको सेलिब्रेसन गर्यो। पर्सिपल्ट उच्च अदालतमा हर्क साम्पाङजीको पछाडि पछाडि मुद्दामा जाने मै प्रसाद यहीँ छु भनेपछि नि के कुरा गर्नु, चतरा कोसीको पानी त के कुरा गर्नु, यत्रो पानीको पाइप ल्याउँदा त मुद्दा लाउने साथीहरू अनि के अरे कोसीको पानी ल्याउला सब उनीहरूको योजना होला र। त्यसो नगर्नु, त्यसो नगर्नु। अस्ति मैले भनेको थिएँ नि, काम गर्ने हनुमान पगरी पुस्ने ढेँडो भनेको थिएँ नि, त्यो सबैलाई पुग्छ क्या त्यो भयो क्या।
ठ्याक्कै नेपाली उखानले भने जस्तै होइन।
भने जस्तो सत्य पो बोल्नु पऱ्यो त हौ साथीहरू। अनि अर्को कुरा धरानमा पुरा के के अहिले बन्दैछ नि, त्यो पिचहरू के के बन्दैछ नि, योजना भनेको त 1 वर्ष पहिला नै लागेको हुन्छ, त्यतिखेर योजना आएर त्यो लाग्छ र बजेट भनेको 1 वर्ष पहिला छुट्टिन्छ होइन र, अब असार साउनमा छुट्टिन्छ। हर्क साम्पाङज्यू
आर्थिक वर्षको अन्तिममा जहिले पनि विकास निर्माणको काम हुने हो।
हर्क साम्पाङज्यू अहिले मेयरबाट छोडेको त 5-6 महिना त भयो होला ज्यादा छ त, अन्त फेरि त्यतै छुट्याएको होइन र, त्यसो नगर्नु। तर हो जस्तै मेरो कार्यकालमा मैले यो योजना मैले लन्च गरेको थिएँ, त्यसलाई चाहिँ फेरि सुचारू गर्नु, त्यसलाई सम्पन्न गर्नु जिम्मेवारी चाहिँ बन्छ होइन, त्यसको लागि चाहिँ मान्नुपर्छ। त्यो कामले जो पनि सरकारी योजनाहरू चाहिँ कसै कार्यकालमा त्यो योजना परेछ भने त अर्को आएपछि त्यसलाई पुरा गर्नुपर्छ है, त्यो त त्यो ड्युटी चाहिँ पुरा गरेको छ, त्यति चाहिँ भन्छु।
पक्कै पनि। अब अघि तपाईँले यो जुन लट्ठाको कुरा गर्नुभयो नि, बालेन सरकारले दियो भनेर चाहिँ भनेको होइन, मतलब त्यो भनेको सन्दर्भमा लट्ठा चाहिँ किन सरकारबाटै लिनुपर्ने बाध्यता आइलाग्यो भन्ने पनि होला नि त केही।
होइन बालेन सरकार के हुन्छ नेपाल यस्तो छ। पहिला यो इन्डियाबाट पनि ल्याउन सकिन्छ होइन, अरू देशबाट पनि ल्याउन सकिँदो रहेछ, तर त्यसको टेस्टिङहरू हुनुपर्ने नेपालमा। तर पनि यो पहिला माओवादी सरकार हुँदाखेरि, प्रचण्ड सरकार हुँदाखेरि यसको चाहिँ नीति नियम बनाएको रहेछ क्या। लट्ठा चाहिँ अब एउटा वान वे वान डोर प्रणाली थुप्रै त्यो अनुसार चाहिँ फेरि अर्को कुरा यस्तो, फेरि मेन पोइन्ट यस्तो छ नि, यो लट्ठा नि कति हजार मिटर चाहिँ लिएर चाहिँ नेपालमा स्टक गरेको रहेछ क्या।
वान डोर प्रणाली नेपाल सरकारले स्टक गरिदियो।
नेपालमा स्टक गरेको होइन, स्टक गरेपछि त्यसको अलिकति उनीहरूको हिस्साको त मिलेन भन्ने कुरा चाहिँ एकदमै तथ्य बिन भने मैले नलेज पाएको अनुसार, म्यासेज पाएको अनुसार चाहिँ त्यो लट्ठा चाहिँ ज्यादा स्टक भइदियो। अब त्यो पुल पनि बन्न छोड्यो। त्यो स्टक भएपछि त्यसको त्यो यिनीहरूले माओवादी त प्रचण्डको बारेमा बिच अलिकति चेन्ज गरेछ नि त रुलिङहरू। यो लट्ठा त अब फेरि त्यसपछि त यो त हुनै पऱ्यो, यसको पनि त डेट हुन्छ, टाइम हुन्छ।
प्रोजेक्ट फेज आउट भएर गयो, रिन्यू गरिदिएन स्विसको।
फेज आउट भयो, रिन्यू गरेन। यो लट्ठा त अब त्यत्तिकै राखेर त भएन। तर अब यो लट्ठा पनि केही वर्षसम्म मात्रै फ्रीमा नेपाल सरकारले चाहिँ उपलब्ध गर्छ भनेर चाहिँ मेरो चाहिँ धारणा छ है।
दिन्छ। यो चाहिँ किनभने स्टक रहेको छ, चाँडो सकाउँ भनेर हो दिएको।
यस त्यो प्रसादले थाहा नभएको कुरा त केही छैन भन्नु त भएन, हर्क साम्बाङको महाचेलै हो होइन, होइन र? त्यो भएर चाहिँ यो स्टकलाई चाहिँ फेरि अहिले चाहिँ इस्यु गर्दैछ। इस्यु भन्छ सरकारी चितपानो चाहिँ इस्यु भन्छ, फ्री इस्यु भन्छ होइन, फ्री इस्यु F5 पनि भन्छ, फ्री इस्यु भइरहेछ
यत्रो लगभग 1.5 करोड जति सङ्कलन भएको छ सहयोग रकम, त्यसमा यो करिब करिब 3 लाख पनि छैन अरे कि यो लट्ठाको दाम।
हो। छैन,
यति त किन्न सकिन्थ्यो होला नि त।
मैले भने नि यत्रो पुल बनेको, यत्रो सामान दाताहरूले हामीले श्रमदानबाट गरेको गर्छ भने यति लट्ठा किन्न नसक्ने हो र?
हो।
तर के हो त, हामीले अलिकति गभर्मेन्टको रुललाई पनि पालन गर्नु पऱ्यो नि त, होइन र?
हो।
यहाँको जति पनि इन्जिनियरिङहरू पनि त एउटा गभर्मेन्टको रुल अनुसार उनीहरूको किताब, उनीहरूको सर्टिफिकेट अनुसार त काम गर्नु पऱ्यो नि त। तर श्रमदान मेन चाहिँ इम्पोर्टेन्ट चाहिँ श्रमदानबाट चाहिँ हामीले चाहिँ सहयोग जुटाएर श्रमदानबाटै यहाँ काम गरेको। किन म ज्यादा बोलिरहेको छु भने यहाँ त 5 टिम आइसक्यो, श्रमदाता मैले ल्याइसकेँ, कसरी रोटेट भयो होला, श्रमदाताहरू कसरी काम गर्यो होला। यहाँ त एक एक श्रमदाताको पसिनाले त्यसरी विरोध गर्दा त पोल्छ है, त्यो भन्छु म। लट्ठाको विरोध भनिहालेँ, यो स्टक हो, यो वर्षसम्म नजानु सक्छ। अब नयाँ सरकारले नयाँ रुलिङ ल्याउनुपर्छ जहाँसम्म लाग्छ। पहिला फेल पास भयो त त्यत्रो अरब अरबको त लट्ठा त्यसरी स्टक कसरी हुन्छ त त्यो? यसको पनि त डेट एक्सपायर होला नि त। त्यो भएर चाहिँ डेट एक्सपायर हुनुभन्दा चाहिँ नेपाल सरकारले दिएको जस्तो बनाएर चाहिँ सरकारले चाहिँ जहाँ पुल बन्छ त्यहाँ चाहिँ इस्यु गराएको हो, इस्यु भन्छ यसलाई चाहिँ फेरि। हजुर, धन्यवाद तपाईँहरूलाई पनि, thank you so much.
हस्, धेरै धेरै धन्यवाद प्रसादजी।